शिक्षित हुनुहुँदो रहेछ माता पनि। उहाँको लेखन शैली, प्रस्तुतिहरू पनि साहित्यिक राम्रो मिठो थियो।
उहाँ ध्यान गर्न एक लक्ष उहाँलाई चाहिँ चाहिएको छ। सिद्ध बाबा बस्नु खोज्नु भएको थियो, सिद्ध बाबा म बस्दिनँ, यहाँ चाहिँ जोगी मारी गइछ, त्यस हुँदाखेरि यहाँ बस्दिनँ, म त स्वच्छ ठाउँमा बस्नु पर्यो।
कति सम्भव छ दुबो र बेलपत्रले जिन्दगी धान्ने एक
असम्भव चाहिँ मलाई लाग्दैन।
आज नि पानीको सतहहरू धेरै नै घटेछ, त्यस्तो असहज छैन अहिलेहरूको।
यसरी दुबो मात्रै खाएर पात मात्रै चपाएर त्यो ज्ञान प्राप्ति कति सम्भव छ?
गल्याङ नगरपालिका वार्ड नम्बर 1 रामदी पुल नजिकै एकजना महिला विगत 35 दिनदेखि मौन तपस्यामा बसेकी छन्। देशभरका मानिसहरू उनलाई भेट्न र देख्नका लागि उक्त कालीगण्डकी नदी किनारको यो अनकन्टार गुफामा पुगिरहेका छन्। यो बाटो हेर्नुहोस् न, यो बाटो अत्यन्तै जोखिम छ। अत्यन्तै जोखिमको बाटो हिँडेर मानिसहरू तल खोलाको किनार गइरहेका छन् र यो अनकन्टार गुफामा माताको दर्शन गर्नका लागि लामबद्ध भइरहेका छन्। दिनौँ जस्तो यहाँ भिड लाग्ने गर्दछ। श्रद्धालु भक्तजनहरूले यहाँ आउँदा दुबो र बेलपत्रका पोकाहरू लिएर आउँछन्, तर कमै मात्राका व्यक्तिहरूले मात्र फलफुल बोकेर आउँछन्, किनभने माताले फलफुल खानुहुन्न, केवल दुबो र बेलपत्र मात्र खानुहुन्छ। यहाँ आउने हरेक भक्तजनले एउटा कुरा महसुस गर्छन् कि बेलपत्र र दुबो मात्र खाएर माता कति दिन अथवा भनौँ यो 35 दिनसम्म कसरी बस्न सक्नुभएको होला। यो अत्यन्त जोखिम बाटो हिँडेर यहाँ बच्चादेखि वृद्धसम्मका व्यक्तिहरू पनि आउने गरेका छन्। यो ठाउँमा आउनका लागि करिब 5 मिनट पक्की बाटो अथवा हाइवेबाट तल झर्नुपर्ने हुन्छ। पानी पर्यो भने कालीगण्डकी बढेर यी माता बसेको ठाउँसम्म पुग्छ, तर भक्तजनहरू त्यहाँ पुग्न सक्दैनन्। पानी परेको खण्डमा त्यहाँ भक्तजनहरू जान पनि सक्दैनन्। यो गुफा अत्यन्तै जोखिमपूर्ण र रहस्यमय गुफा रहेको स्थानीयहरूले बताएका छन्। यहाँ बिजुली बत्ती लगिएको छ, तर बाटो भने अझै पनि राम्रोसँग बनाइएको छैन। जोखिम बाटो हिँडेरै भक्तजनहरू हजारौंको सङ्ख्यामा मातालाई हेर्न र दर्शन गर्न पुग्ने गरेका छन्। ज्ञान प्राप्तिको लागि भन्दै विगत 35 दिनदेखि माता यस ओडारमा अथवा यस गुफामा बसिरहेकी छिन्, केवल दुबो र बेलपत्र मात्र खाएर। के बेलपत्र र दुबो मात्र खाएर जीवन सम्भव छ? यस विषयमा हामीले एकजना धार्मिक अभियन्ता श्री चैतन्य कृष्णजीसँग कुराकानी गरेका छौँ। अबको कुराकानी हामी उनी आध्यात्मिक गुरु श्री चैतन्य कृष्ण, जो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरेका छौँ कि दुबो र पात मात्रै खाएर मानिसको जीवन कति सम्भव छ।
मातासँग तपाईँको कन्भर्सेसन कसरी भएको थियो?
उहाँले आएर तपस्या गर्नुभएको छ भन्ने थाहा पाएर करिब 5-7 दिनपछि चाहिँ सायद होला म त्यहाँ पुगेको थिएँ। अनि उहाँ तपस्यामै हुनुहुन्थ्यो अनि उहाँका श्रीमान पनि नजिकै हुनुहुन्थ्यो। पछि मैले उहाँलाई चिन्ने मौका पाएँ र माताजीसँग करिब 45 मिनट जति म चाहिँ उहाँले लेखेर कुरा गर्नुभयो, मौन हुनुहुन्थ्यो र मैले चाहिँ लेखेर कुराकानी गरेँ उहाँसँग। उहाँले चाहिँ करिब 1-1.5 वर्षदेखि नै त्यो साधनामय जीवन सुरु गर्नुभएको, ठाउँ ठाउँमा गएर तपस्याका लागि चाहिँ स्थानहरू खोज्दै गर्दा त्यो ठाउँ चाहिँ एकदमै राम्रो भएर म चाहिँ यहाँ आएको, मलाई चाहिँ सिद्ध बाबाले ल्याउनु भएको भन्नुहुन्थ्यो उहाँले।
ध्यानमा बसिरहेको माता तपाईँलाई देखेपछि उठेर आउनुभयो कि उहाँको उठ्ने बेर समय नै भएको रहेछ?
होइन, उहाँको चाहिँ ध्यान त चलिरहेको थियो, तर हामी जाँदाखेरि चाहिँ उहाँ अचानक उहाँले चाहिँ आँखा खोलेर अनि हामीलाई बोलाउनु भयो। अनि हामी उहाँसँग गएर एकछिन गफ गऱ्यौँ, उहाँले लेखेर उत्तरहरू दिनुभयो। मैले सोधेँ उहाँलाई, यो तपस्या हजुरले के को लागि हो भनेर सोधेँ। उहाँले चाहिँ यो ज्ञान प्राप्तिको लागि हो भन्नुभयो।
के भन्नु,
अनि मैले नेपालको अवस्था के कस्तो छ हजुरले अब यो प्रेडिक्ट गर्नुहुन्छ कि केही भनेर विभिन्न कुराहरू सोधेँ। अनि उहाँले चाहिँ एकदमै अलिक शिक्षित हुनुहुँदो रहेछ माता पनि, उहाँको लेखन शैली, प्रस्तुतिहरू पनि साहित्यिक राम्रो मिठो थियो। अनि मैले चाहिँ उहाँलाई अनेक प्रश्नहरू गर्दै गएँ। उहाँले नेपालको समसामयिक स्थितिदेखि लिएर भविष्यका विषयमा पनि धेरै कुराहरू उहाँले व्यक्त गर्नुभयो।
त्यो लेखेको कागज ल्याउनु भयो कि उहीँ छोड्नु के हो?
कागज चाहिँ मैले ल्याइनँ, उहाँको त्यहीँ उहाँहरूले नै लेख्ने गरेका कागजमा चाहिँ उहाँले लेख्नु भएको थियो, त्यो अभिलेख त्यहीँ पनि होला।
उहाँले जस्ट ज्ञानका लागि मात्रै भनेर साधना गर्नुभएको कि अरू के रहेछ त्यसको उद्देश्य चाहिँ?
अब खासमा उहाँले जुन एउटा साहसिक रूपमा त्यो गुफामा बसेर तपस्या गरिरहनु भएको छ, त्यो सामान्य व्यक्तिहरूको बसको कुरा चाहिँ होइन।
एउटा अनकन्टार गुफामा, त्यो पनि अझै उहाँले तपस्या गरेर बसेकै ठाउँनिर गण्डकी नजिकै पुग्नुभयो। अहिले यो बर्खामा बढ्दाखेरि हजुरलाई गण्डकीले डुबाउँछ, हजुर आउनुहोस् भनेर पटक पटक अरू बाहिरबाट मान्छेहरूले बोलाउँदा पनि उहाँ आउनु मान्नु भएन। उहाँ चाहिँ मलाई गण्डकीले डुबाउनु भयो भने पनि मलाई बचाउनुहुन्छ, मलाई विश्वास छ भनेर चाहिँ उहाँले व्याख्या आफ्नो भाव व्यक्त गरेर उहाँ चाहिँ त्यहाँ रहिरहनु भयो। र एउटी नारी वल्तिर पल्तिर बस्ती धेरै टाढा छ, त्यो अनकन्टार गुफाभित्र एक एक महिना अझै त्योभन्दा पनि धेरै भयो होला लाग्छ मलाई। यति लामो समयदेखि त्यसरी त्यहाँ एक्लै रातिमा बस्न सक्नु, त्यो पनि फेरि अन्नहरू पनि नखाएर सामान्य गण्डकीको जल, मैले सुनेअनुसार त उहाँले बेलपात्र होइन लगायत विभिन्न चिजहरू यस्तै फलफुलहरू अलिअलि मात्रै लिएर तपस्यामा बस्नु भएको छ भन्ने सुनेँ मैले।
हामीले पहिला चाहिँ दुबो र बेलपत्र मात्रै खाएर सुनेको थियो होइन, कति सम्भव छ दुबो र बेलपत्रले जिन्दगी धान्न एक महिनासम्म?
हजुर, होइन, यस्तो छ, मानव शरीरलाई मुख्य रूपमा तिनवटा चिज चाहिन्छ, एउटा कार्बोहाइड्रेट, एउटा चाहिँ वृद्धिको लागि प्रोटिन, इनर्जीको लागि ऊर्जाको लागि कार्बोहाइड्रेट र शरीरलाई रोगहरूबाट बचाउनको लागि प्रतिरोध इम्युनिटीका लागि व्यक्तिलाई चाहिँ भिटामिन र मिनरल्स चाहिन्छ। दुबो मल्टिभिटामिनवाला चाहिँ एकदमै भिटामिन एदेखि लिएर सबै चिज त्यसभित्र हुन्छ। अनि वास्तवमै एकदमै अमृत रसायन हो त्यो दुबो। यसका धेरै गुणहरू छन्। आयुर्वेदमा यस्ता अद्भुत खालका जडीबुटीहरू धेरै प्रकारका छन् जुन एउटै चिज खाएर एकचोटि खाँदा 7-7 दिनसम्म चाहिँ मान्छेलाई काम गर्छ भन्ने चाहिँ ऊ छ। त्यसैले त्यो आश्चर्यको कुरा होइन। म आफै पनि पटक पटक 9 दिनसम्म पानीमा मात्रै बसेको छु। त्यसले गर्दाखेरि असम्भव चाहिँ मलाई लाग्दैन,
उनीहरूको दुबो जे खाए पनि त्यो चाहिँ सम्भव हो।
सम्भव हुन्छ। पानी मात्रै पिएर म 2-3 चरण त म आफै पनि बसेको छु कि, भनेपछि त्यो बस्न सकिन्छ।
यो त अलिकति विज्ञानलाई पनि चुनौतीको विषय भयो नि यो यस्तो खालको कुरा हो।
यस्तो छ, शरीरलाई खास गरी मस्तिष्कको लागि चाहिँ ग्लुकोज र शरीरलाई चाहिँ अक्सिजन चाहिने हो। त्यो कुरा चाहिँ हामीले अल्टरनेटिभ सोर्सबाट चाहिँ त्यो फुलफिलमेन्ट हुँदै गयो भने, राम्रोसँग लिन जाने भने हावाले पनि हामी बाँच्न सकिन्छ कि। खासमा हामीलाई श्वास लिनै आउँदैन, त्यो कला हामीलाई थाहा छैन। अनि प्राणायामको विधिबाट अनि लामोसँग गहिरो श्वास हामीले लिने हो भने त्यही श्वास पहिले लिएको भन्दा धेरै शक्तिशाली हुन्छ, धेरै हामीलाई चाहिँ इनर्जी प्राप्त हुन्छ। फोक्सोका हाम्रा धेरै ती थैलीहरू, श्वास थैलीहरू चाहिँ खुल्छन् र धेरै हामीलाई ऊर्जा प्राप्त हुन्छ।
कहिलेसम्म चल्छ अरे यहाँको यस्तो खालको थियो?
अब यो त उहाँले चाहिँ मैले सोधेको थिएँ उहाँलाई कहिलेसम्म गर्नुहुन्छ यो भनेको, यो निश्चित छैन। अब मेरो चाहिँ उद्देश्य पुरा नभएसम्म सायद यहाँ यदि ध्यानमा विघ्न भयो भने मैले यहाँ पनि छोड्न सक्छु, तर अहिले त ठिक छ, राम्रो भइरहेछ भन्नुहुन्थ्यो।
भक्तजनको घुइँचो देख्दाखेरि ध्यान विघ्न हुने सम्भावना देखिन्छ नि फेरि।
उहाँले पटक पटक आफैले पनि त्यो भन्नुभएको छ। म त एकचोटि मात्रै गएर आएँ होइन। उहाँले चाहिँ मलाई धेरै मान्छेहरू आएर भेट्ने ओर्ने गर्ने, आवाज गर्ने, बोल्दै गर्दाखेरि मेरो उद्देश्यको लागि ध्यानमा चाहिँ मलाई बाधा हुन्छ भनेर भन्नुभएको छ। त्यो कुरा स्वाभाविक पनि हो।
विभिन्न सञ्चार माध्यममा, युट्युबहरूमा, सामाजिक सञ्जालमा त्यो माता अहिले भाइरल हुनुभएको छ।
हजुर,
त्यो भने तपाईँको एउटा छिमेकी गाउँ अथवा तपाईँकै गाउँ भनौँ न, गाउँ हो होइन, तपाईँकै गाउँमा एउटा खालको धार्मिक कुरा अलिकति बढी मात्रामा प्रचार आइरहेछ।
हाम्रै क्षेत्र, हाम्रै ठाउँ, हाम्रै गाउँ।
त्यहाँ म जाँदा पनि धेरै व्यक्तिहरू हुनुहुन्थ्यो क्या, लाइन तर बाटो एकदम अप्ठ्यारो थियो, त्यस्तो अप्ठ्यारो बाटोमा पनि मान्छेहरू गइरहनु भएको थियो।
हजुर, हो,
त्यसलाई धार्मिक रूपले विस्तार गर्नको लागि चाहिँ के सोच गर्नुभएको छ तपाईँ?
यस्तो छ, यो क्षेत्र आफैमा धेरै महत्त्वपूर्ण ऐतिहासिक क्षेत्र हो। यो रामनदी, महालिङ्ग, उत्तरवाहिनी क्षेत्र यो एकदमै ऐतिहासिक र पौराणिक क्षेत्र हो। राम आएर 3 महिना बस्नु भएको, उहाँले 16,000 कन्याहरूलाई उद्धार गरेर उनीहरूलाई अर्को जन्ममा तिमीहरूलाई म रानीको रूपमा स्वीकार गर्छु भनेर आशीर्वाद दिएको ठाउँ यही हो। त्यसपछि गएर मार्कण्डेय ऋषि जन्मिएको, उनले चाहिँ तपस्या गरेर मृत्युलाई जितेको ठाउँ यही हो। यो ठाउँको धार्मिक महत्त्व धेरै ठुलो छ। अझै यहाँनिर त गण्डकी उत्तरतिर फर्केर बगेको हुनाले उत्तरवाहिनी क्षेत्र भनेर पनि चिनिन्छ। यसको आफ्नै एउटा विशिष्ट महत्त्व छ। उहाँले अब धेरै ठाउँ घुम्दै गर्दा यो ठाउँमा भगवान्ले उहाँलाई बोलाउनुमा पनि सायद यहाँको विशिष्ट खालको एउटा शक्ति, आध्यात्मिक ऊर्जाले उहाँलाई खिच्यो होला। त्यो पनि एउटा राम्रो सकारात्मक पक्ष हो। हाम्रो लागि त फाइदा नै भइरहेछ, किनभने धेरै धेरै देशभरिका मान्छेहरू दौडेर कहाँ कहाँका मान्छेहरू चाहिँ भेट्न भन्दै आउँदै गर्दा, यो क्षेत्रमा आउँदै गर्दा हाम्रो लागि पनि हर्षकै विषय छ।
उहाँको श्रीमानसँग पनि भेट्नुभयो होइन?
हजुर हजुर,
श्रीमानले चाहिँ श्रीमतीको बारेमा के कुरा भन्नुभएको छ पहिलेदेखि नै यस्तो खालको थियो भनेर?
उहाँले 1-1.5 वर्ष भयो यस्तो भएको। पहिले पहिले त मलाई पनि विश्वास लाग्दैन थियो, तर उहाँले चाहिँ मैले पत्याउन नसक्ने खालका गतिविधिहरू देखाउन थालेपछि मैले उहाँलाई चाहिँ एकदम सम्मान गरेर म नै डराउन थालेको छु भन्दै हुनुहुन्थ्यो।
अब चाहिँ उहाँको लागि चाहिँ तपाईँको एउटा क्षेत्र तपाईँ यता हेरिरहनु भएको छ, एउटा धाम चाहिँ हेरिरहनु भएको छ होइन, त्यहाँ चाहिँ अब केही विकासका नियमहरू पुरा गर्नुपर्ने आवश्यक देखियो, बत्तीको कुरा भयो, बाटोको कुरा भयो त्यहाँ होइन, बत्ती बाटो व्यवस्था गर्नुपर्ने अवस्था देखिएको छ होइन, गर्नुभएको छ होइन।
बत्ती हाम्रो यही वडा एउटै वडा हो, यहाँबाट बत्तीको व्यवस्था भइसकेको छ, बाटो व्यवस्था गर्नुपर्ने अवस्था छ। हजुर,
केलाई पहल गर्नुभएको छ यसलाई तपाईँ यहाँको अलि धार्मिक रूपमा अलि धेरै काम गर्नुभएकोले?
होइन, यहाँ कुराकानी चलिरहेछ हाम्रो। आजै बिहान पनि हामी यहाँको वडा अध्यक्षसँग बसेर कुरा गर्दैथ्यौँ, बत्तीको कुरा भयो, अब अरू पनि सहजहरू बनाउँदै लानुपर्छ भन्ने विषयमा आजै पनि हामीले चर्चा गर्दैथ्यौँ, चलिरहेछ।
माताले भन्नुभएको छ नि तपाईँले ज्ञान प्राप्तिको लागि भन्नुभएको छ नि होइन।
हजुर, मलाई चाहिँ उहाँले ज्ञान प्राप्ति के को लागि हजुरको तपस्या हो भनेर भन्दाखेरि उहाँले ज्ञान प्राप्ति भनेर लेख्नु भएको थियो मलाई।
यसरी दुबो मात्रै खाएर अथवा पात मात्रै चपाएर चाहिँ ज्ञान प्राप्ति कति सम्भव छ
यस्तो छ, ज्ञान प्राप्ति भन्ने कुरा चाहिँ वास्तवमा वेदान्त दर्शनले चाहिँ मल, विक्षेप र आवरण तीनवटा दोषहरू बताउँछ। यो तीनवटा दोषहरू निवृत्त हुँदाखेरि व्यक्तिलाई ज्ञान प्राप्त हुन्छ। हामीभित्र अज्ञानको जो आवरण छ त्यो आवरण हट्ने बित्तिकै व्यक्तिलाई ज्ञान प्राप्त हुन्छ। बुद्धलाई 6 वर्ष लाग्यो, ध्रुवलाई 6 महिना लाग्यो। र त्यो ज्ञान प्राप्ति भनेको हामीले पूर्वजन्ममा साधना गर्दा कुन स्थितिमा हामी आइपुगेका छौँ र यो जन्मको तपस्या भनेको पूर्वाभ्यासेन तेनैव ह्रियते ह्यवसोपि सह जिज्ञासुरपि योगस्य शब्द ब्रह्मातिवर्तते, भगवान्ले गीतामा भन्नुभएको छ। पूर्वजन्मको चाहिँ साधनाको र चेतनाको स्थितिबाट अगाडि साधना सुरु हुन्छ। त्यही भएर यति दिन लाग्छ भनेर भन्न मिल्दैन। यो चाहिँ उसको स्थिति कहाँ पुगेको थियो र अहिले कहाँ छ भन्ने कुराले निर्धारण गर्छ।
भनेको उहाँले भनेअनुसार टाइम चाहिँ फिक्स छैन, ज्ञान प्राप्त नभएसम्म त्यही हुनुहुन्छ।
निश्चित छैन। हजुर हजुर
कसैले खलबल गऱ्यो भने चाहिँ ठाउँ सर्छु नि भन्नुभएको फेरि होइन?
हजुर, मैले त यहीँ आउनुहोस्, उत्तरवाहिनीमा पनि ठाउँ छ, यता आउनु सक्नुहुन्छ पनि भने उहाँले ठिक छ, त्यो ठाउँ राम्रो ठाउँ छ, मैले एकदम त्यसको चाहिँ धेरै ठुलो महत्त्व देखेँ।
के भन्नुभयो त्यसरी चाहिँ?
शिलामा चाहिँ हजुरहरूले त्यो चक्रशिलामा हजुरहरूले त्यहाँ लगेर त्यो कलशहरू राखिदिनु होला, त्यहाँको धेरै ठुलो महत्त्व रहेछ भन्नुभयो।
ए ए
अनि त्यसपछि अब अहिले यहाँ गरिरहेको छु, हेर्दै जाउँ भन्नुभयो।
मातालाई तपाईँले यहाँ आफै चिन्नुभयो कि पहिलेदेखि नै के थियो भनेको?
मैले यहीँ आएपछि नै, यहाँ आएपछि भेटेँ।
त्यहाँको लेखाइ हेर्दाखेरि चाहिँ जस पढ लेखेकै जस्तो लाग्छ होइन?
हजुर, उहाँ विदेशमा नि बस्नु भएको रहेछ, पहिले पढ्नु भएको। उहाँको लेखन शैली चाहिँ आफैमा एउटा परिष्कृत छ,